एभ्रिवान, नमस्ते, स्वागत छ यहाँहरूलाई समुज किचन एन्ड भ्लग्समा। आज चाहिँ हामी छठ पूजा हेर्नलाई रानी पोखरीतिर जाँदैछौँ गाइज। अनि त्यसपछि चाहिँ उतैतिर खाना पनि खाएर त्रिसरामा खाना खाएर आउने भन्ने हाम्रो प्लान छ। हेरौँ अब भिड एकदमै जाम कति छ हेरेर अनि अब रानी पोखरी चाहिँ जान सक्ने नसक्ने के छ स्थिति, हजुरहरूलाई त्यो पनि हामी देखाउँछौँ गाइज।
ए मैले चाहिँ उ गरेको थिएँ हो, यो फोटोबाट तिमी कमल ल ल ल ल ल फोटोबाट हुन्छ भने भएर कि पुरै टल्केर मास्क आउँदो रहेछ बाबु। ल हेलो
त्रिसरा जाँदै गुड थर्सडेको लागि आफूलाई पनि देखाइछु, यही गरिछु। आफूलाई पनि देखाइछु।
कसरी?
यसरी
हामी आज चाहिँ दरबारमार्गतिर जाँदैछौँ होइन।
For good Thursday.
अहिले चाहिँ लगनखेल एरियामा आइपुग्यौँ हामी। धापाखेलबाट लगनखेलको बाटो दरबारमार्ग जाँदैछौँ।
आज त मैले कसरी आफू जाने भए पो हेर्नु त, नचाहिने कुरामा इन्ट्रेस्ट तिमीले पो राख्छौ। आज कुन रिलिज भएको छ अरे हेर्दैछ, जाने भए पो हेर्छु त मैले। कस्तो कुरा कति हेर्दैछु क्या तिमीहरू। ल ए न्यु उयो हिस्टोरिकल गाला कस्तो भयो? मैले आज सिडनी राखिदिनु भएन, प्याक भन्नु यस्तो छ।
कहाँ गयो नि त्यत्र लटरम्मै छ नि त, त्यहाँ अरूमा जाम्ला त, त्यसमा किन जानु पऱ्यो।
अँ, त्यत्रा छ नि त।
अहिले चाहिँ हामी कुमारीपाटीतिर आइपुग्यौँ। अब 15-20 मिनटमा पुगियो।
तर मलाई माइजूलाई कोरियन भन्दा पनि जापानिज मिठो लाग्छ जस्तो लाग्छ। ट्राई चाहिँ कोरियनै गराउनु मन लाग्छ होइन, चिसोमा हटपट पनि मिठो हुन्छ, तर हजुरलाई जापानिज मिठो लाग्छ। जापानिज अलिकति पिरो स्पाइसी हुन्छ क्या हाम्रो यहाँ।
न माइजूलाई जापानिज न कोरियन, उता फर्किएपछि त्यही भएर हेर बोता मन पर्थ्यो, बोता बन्द भयो।
मलाई थाहा छ क्या माइजूलाई ट्राई गराउनु यता हेरेको नि मैले यता।
भन्न सक्दिनँ।
माइजू हजुरलाई त्यो के अरे कर्न पनि मिठो लागेको हो नि होइन माइजू?
काम चाहिँ दिएको हेरेको होइन, कुनै किमतमा होइन।
अँ अँ, तर त्यो मामु हजुरमा जाँदाको मात्रै मन नपरेको हो नि।
होइन।
हो त्यही त।
फर्स्टमा खाँदा मिठो लागेको हो, तर अब धेरैचोटि खाइराख्दा जस्तो चाहिँ त्यो क्रेभिङ वाला चाहिँ होइन क्या।
अँ अँ, त्यस्तो चाहिँ होइन, तर मन त परेको हो नि।
मन त परेको।
ठिक छ, म अहिले तँसँग कसम गोप्यमा कसम खाम्ला।
त्यही हो नि, मन नपरेको मन नपर्ने नि होइन।
सुरुमा खाँदा मिठो लागेको थियो कि सेकेन्ड टाइम मामुसँग पनि गएको थियौँ नि हामी, त्यो बेलामा मलाई मिठो लागेन।
अँ अँ अँ, त्यो ठाउँ राम्रो थिएन कि।
त्यति बेला अब भोक लागेको भएर मिठो लागेको थियो कि के
अँ अँ
सानै यो नयाँ मल रहेछ होइन त, यो
हो।
हजुर, नयाँ मल हो।
नयाँ मल होइन त यो?
यहाँ त हो नि कोदोको।
त्यो कोदोको बिस्कुट किनेको थियौँ कि हामीले यहाँ।
ए
तर यहाँ त्यति बेला मात्रै रहेछ, अरू त अब खै।
ए हामी अहिले जाउलाखेल आइपुग्यौँ, यात्रा जारी छ।
विकासै अटो हो।
यो चाहिँ हाम्रो रचित र जागृत बाबुको साथीहरूको घर हो यहाँ यतापट्टि। यो जावलाखेल जू हो। नान्दीजीको नि हुनसक्छ।
पहिला नान्दिजु
पहिला नान्दिजूको भयो, त्यसपछि जू हो। सानोतिनो जू हो, त्यस्तो ठुलो होइन। ए अँ त है, त्यो जू छ नि, मैले त बिर्सेको भए हो। मृगहरू छ कि एलेमा जू थियो क्या सानो। अब त्यो के राख्ने के राख्ने भनेर राखेको जस्तो लाग्यो। मैले चाहिँ कहिले पनि हेर्न त गइनँ है, तर छ।
सकेर क्लासमा।
के एसओएसमा पनि थियो कि जू, अनि त्यहाँ चाहिँ चितुवा राख्दै थियो कि एकचोटि। अनि तिनीहरूलाई अनि कारबाही गरेर अनि पछि त्यो जेलै लिएर गएको थियो। चितुवा त होइन, बच्चा बच्ची पढ्ने ठाउँमा होइन, त्यही त। अनि त्यसपछि तिनीहरूलाई लिन अर्कोचोटि राख्दाखेरि पनि अब अहिले के भएको छ त्यो जान्न बाँकी छ। त्यस्तो भएको छ। यस्तो त अहिलेसम्म भिडियो राखेपछि फर्स्ट टाइम हो नि, 3-4 दिनसम्म भिडियो अपलोड नभएको त। त्यही सँगै राखेको छु, त्यही नै खोलेर क्या, युट्युबै खोलेर त्यो पनि अपलोड भएको छैन। अब यो भिडियो कहिले आउँछ हामीलाई थाहा छैन, आउनु चाहिँ आउँछ, कहिले आउँछ थाहा छैन।
यो त झन् कहिले हो कहिले अरूकै उहाँ लक्ष्मी पूजाको होइन भाइटिकाको त यहाँ भिडियो अपलोड नभएर नेपालमा त दिमाग खराब भएको छ गाइस है।
कहिले हो कहिले रुको जरा।
कति आएर हजुरहरूले बुझेर हेरिदिनु होला।
धेरै छ।
त्यही नै हो, अब के भन्ने कुराहरू केही छैन खासै।
पैसा क्या भन्नुहुन्छ अब।
बुझ्यौँ बुझ्यौँ भनेर हजुरहरूले कमेन्ट गर्नु होला।
बुझेँ बुझेँ बुझेँ। जबरन।
हामी मिलाएर बुझ्यौँ भनेर मिलाएर हेर्छौँ भनेर कमेन्ट गर्नु होला।
हामी अहिले कोपन्डोल आइसक्यौँ।
मामाको सुटिङ छैन अहिले।
हामी अहिले कुपन्डोल आइसक्यौँ। अब सुनिन्छ? कुपिन्डोल आइसक्यौँ। त्यही त अनिता आन्टी काम गर्ने त्यही त हो नि।
ए ए हो त नि, त्यही त।
अनिताले काम गर्नु
अनि अस्ति कतिचोटि मलाई कहिलेकाहीँ यता भित्रबाट जानुपर्छ कि त्यहाँ रोकिदियो भने मण्डलाबाट घुम्नुभन्दा यता नर्वे पछाडिबाट जान सजिलो लागेर अनि म त्यो हुँदै जान्छु कि, तर जहिले पनि नाम बिर्सिन्छु। त्यो अभियानै हो नि है।
हो, अभियान हो
त्यो बिएस निकेतनको त्यो सानो गल्लीवाला त्यतैतिर हो नि होइन।
गल्ली
अनि ठ्याक्क त्यो सेन्ट जेभियर्स निस्किँदो रहेछ कि त्यहाँबाट, अनि त्यसको सजिलो हुन्छ। कहिलेकाहीँ रोकिदिन्छ कि बिहान बिहान।
हो।
हामी चाहिँ यहाँ सिंहहरू बस्ने दरबारमा आइपुग्यौँ। सिंहदरबार, स्याल दरबार, स्याल दरबार।
त्यो अफिस अफ the attorney जेनरललाई पहिला मैले मेरो अफिस भन्थेँ कि, तर पछि मलाई
हामी चाहिँ अहिले पुतली सडक आइसक्यौँ।
यहाँ चाहिँ पुतली सडकबाट चाहिँ धेरै नै जाम छ। छठ पूजाको समापन भइरहेछ, त्यही भएर चाहिँ हामी चाहिँ यसो समापन हेर्न पाइन्छ कि भनेर गइरहेछौँ। अब हेरौँ। छोटु डनको नाम लेखेको रहेछ पुतली सडक एरियामा, एम मुकुन्द भनेर। बाबा, तिम्रो नाम लेखेको छ, के भन्न छ तिमीलाई? के भन्न छ?
एउटा सप छ।
हँ?
एउटा सप हो त।
सप हो? तिमीले खोले हो?
हो।
ए, ल, ल। हामी चाहिँ आज दरबार मार्गमा पुगिसक्यौँ।
ट्याक्सीमा पनि दौडिरहेको।
आइपुग्यौँ हामी अहिले दरबार मार्ग। हामी चाहिँ त्रिसारामा जाँदैछौँ। यो चाहिँ दरबार मार्गको एरिया हो। कासा लाउन्ज, केएफसी छ यहाँ। यो चाहिँ अगाडि देखिने चाहिँ नारायणी दरबार। घन्टाघर होइन, कहाँ आयो? नारायणी दरबार हो यो। यो एडिट गर्नु है साने। अब यो लाडी लाडी जस्तो कुरा गर्ने होइन।
गाइज, हामी चाहिँ रानी पोखरी छिर्नै सकेनौँ, एकदमै जाम रहेछ। अनि त्यही भएर हामी चाहिँ सिधै त्रिसारामा आएको छौँ खाना डिनरको लागि। अनि बच्चाहरू छन्, अनि हामी तिनजना छौँ यहाँ चाहिँ। त्रिसारामै डाइरेक्ट आयौँ हामी चाहिँ, किनभने एकदमै रानी पोखरीमा भिड रहेछ। अनि फेरि अब ट्याक्सीमा आएको, ट्याक्सी छिर्नै पाइएन, छिराउनै पाइएन। अनि त्यही भएर चाहिँ हामी सिधै खाना खानलाई आयौँ।
अब यहाँ म्युजिक स्टार्ट हुन लाग्यो। अब म खिच्न चाहिँ खिच्छु गाइस, तर अब कपिराइट लाग्ने हो कि थाहा छैन। अस्ति नै हामीले अन्ताक्षरी गरेको थियौँ कि एउटा भिडियो, त्यो पनि कपिराइट लाग्यो, त्यही भएर डरै लाग्छ कपिराइट लाग्छ कि भनेर। सो आज चाहिँ त्रिसारा पनि खाली खाली जस्तो छ, त्यस्तो धेरै भिड छैन। यहाँले चाहिँ पिज्जा, जग्गु बेबीले चाहिँ पिज्जा खाँदैछ। अनि यहाँ चाहिँ छ कोक। के खान्ला?
बदाम।
बदाम खाने गाइस भन्छ।
बदाम खाने हो गाइस।
बादाम।
छोड्दे छोड्दे होइन, खान्थ्यो। पिरो भएको थियो त्यसलाई।
अब यहाँ चाहिँ स्टार्ट हुँदैछ।
टेक्निक जाने छ कि खिच्ने। मैले खाँदै पनि गरिसु।
ओके।
प्लिज।
गाइज, यहाँ चाहिँ लाइभ म्युजिक भइरहेछ होइन। अब चाहिँ नेक्स्ट चाहिँ अब यहाँ मेरो हस्बेन्डले होइन मलाई डेडिकेट गरिसकेको छ गीत चाहिँ।
त्यस्तो नभन् न।
अनि नेक्स्ट सङ चाहिँ अब हजुर आउँछ अनि म हजुरहरूलाई पनि सुनाउँछु गाइज। कुन गीत छ त्यो चाहिँ मलाई थाहा भएन होइन, गरिसकेको छ अरे भन्ने मैले सुनेको।
ल।
अब उहाँलाई फेरि त्यो गीत आउन पनि पर्यो, कस्तो गीत दिइसकेको छ होइन, आउँछ होला आउन त। तर
दिल के लिए किल के लिए तुम मिले किल के लिए।
है फेरि गर न।
गाइज अब चाहिँ स्टार्ट हुन लाग्छ है।
सुमन सुनजनम यो गीत चाहिँ डेडिकेट गर्नुभएको छ हाम्रो सुशीलजीले। To my beautiful wife Samu भनेर बनाउनु भएको छ है त। तुम मिले दिल खिले और जीने को क्या चाहिए, तुम मिले दिल खिले और जीने को क्या चाहिए। ना हो तू उदास तेरे पास पास मैं रहूंगा जिंदगी भर, ना हो तू उदास तेरे पास पास मैं रहूंगा जिंदगी भर।
Thank you.
सारे संसार का प्यार मैंने तुझ में पाया, तुम मिले दिल खिले और जीने को क्या चाहिए, तुम मिले दिल खिले और जीने को क्या चाहिए। So this was for Samuji from Sushilji.
Thank you.
Guys होइन, एकदम डेडिकेटेड गीत पनि सकियो, एकदम खुसी लाग्यो।
मजाक गरेँ जस्तो। Thank you, thank you.
Guys हामी चाहिँ खानासाना खाइसकेर अब चाहिँ त्रिसराबाट बाहिर निस्किसकेका छौँ। अनि यो चाहिँ दरबार मार्गको नजारा हजुरहरूले देख्न सक्नुहुन्छ। आज छठको दिन, अब यो भिडियो आउँदा त कुन दिन हुने हो, अब उतै आएर मात्रै दुबई पुगेर मात्रै भिडियो अपलोड होला जस्तो छ। भाइटिकाको भिडियो आजसम्म अपलोड भएको छैन, मेरो मात्रै हो कि सबैको यस्तै हो, प्लिज भनिदिनु न गाइज। यहाँ रहेको छ नारायणहिटी दरबार वर्ल्ड, हजुरहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ हामी घरतिर जाँदैछौँ। ट्याक्सी आयो भनेको गाइज होइन रहेछ, अनि हामी वेट गर्दैछौँ ट्याक्सीलाई। गाइज हाम्रो चाहिँ ट्याक्सी पनि आइसकेको छ, अब चाहिँ हामी घरतिर जान्छौँ। मिल्यो भने चाहिँ त्यहाँ छठको केही छ कि रानी पोखरीमा भनेको, अब धेरै नै लेट भइसकेको छ, लगभग 9:30 नै भइसक्यो। त्यही भएर अब देखिन्छ कि देखिँदैन थाहा छैन, त्यही पनि हामी जान चाहिँ त्यही बाटो जाँदैछौँ। ए कचाम कच।
गाइज, हामी चाहिँ छठ पूजा हेर्न गएको, पेट पूजा गरेर आयौँ है। हजुरलाई आजको भिडियो कस्तो लाग्यो, कृपया कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु। बाई।